स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, thank you.
आरामै हुनुहुन्छ नि?
एकदम आरामै।
तपाईँ फेदाप गाउँपालिका वार्ड नम्बर 5 इसिबु स्वास्थ्य चौकीको प्रमुख हुनुहुन्छ।
स्वास्थ्य चौकी 5। हजुर नमस्कार, मेरो नाम प्रलाद यादब,
तपाईँको नाम बताइदिनुहोस् न। तपाईँको घर?
मेरो घर विराटनगर। अनि
कति समय भयो तपाईँले यो ठाउँमा आएर सेवा दिनुभएको?
म समायोजनको क्रममा योभन्दा अगाडि रौतहटमा थिएँ। यो 5 महिनादेखि फेदाप गाउँपालिकामा सेवा दिइरहेको छु।
हजुर, 5 महिनादेखि।
हजुर, रौतहट।
योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो? के छ कोरोना भाइरसबाट जोगिनका लागि वार्डवासीमा के कस्तो खालको सेवाहरू दिने सोचहरू, कामहरू तयारी गर्नुभएको छ?
हाम्रो इसिबु स्वास्थ्य चौकीबाट हामी वडा अध्यक्षसँग समन्वय गरेर यो कोरोना भाइरस भनेको एकदम सङ्क्रामक रोग हो र यो एकअर्काको सम्पर्कमा आएपछि हात मिलाउँदाखेरि सर्ने रोग हो हैन, र यो हावाबाट फैलिने भएको माध्यम, हावाबाट फैलिने भएकोले गर्दाखेरि र यो रोगबाट बच्नको लागि हामी यो सम्पूर्ण गाउँपालिका गाउँ यो फेदाप वार्ड नम्बर 5 वासीलाई, वार्डवासीलाई तपाईँलाई कुनै किसिमको जस्तै कि ज्वरो आउने, रुगाखोकी लाग्ने गर्ने जस्ता केही समस्या अलिकति पनि देख्यो भने सबभन्दा पहिला तपाईँ स्वास्थ्य चौकीमा आइहाल्नु।
हजुर हजुर हजुर। वार्डवासीलाई हजुर स्वास्थ्य चौकीमा आउनको लागि तपाईँले अनुरोध गर्नुभएको छ।
यसको लागि हामी वडासँग समन्वय गरेर उहाँहरूलाई रेडियो पनि फुकाएको छौँ होइन।
हजुर,
हिजो र आजदेखि नै त्यो तरिका पनि
के छ पहिलाको तुलनामा बिरामी बढी आउने गरेको छ या कम छ?
होइन। पहिलाको तुलनामा बिरामीहरूले मध्यम वर्गमा आइरहेको छ।
मध्यममा हो।
पहिला जस्तै कि अब सामान्य पहिला ज्वरो र अरू पनि समस्याहरू कम आउँदै गरेको थियो, प्रेसर चढ्ने मान्छेहरू धेरै आउँदै थियो। तर आज भोलि देख्दाखेरि बिमारीको चापमा पनि धेरै निकै कम आएको छ। त्यस्तै साह्रो गाह्रो भएको अवस्थामा मात्रै बिमारी आउँछ, नभए बिमारी आएको छैन।
जस्तो धेरै मिडियातिर समाचारतिर हामी सुन्ने गर्छौँ, सत्यता कतिको त्यो पनि हामीलाई यकिन हुन गएको छैन।
हजुर।
जस्तो कि बिरामीहरू, अन्य बिरामीहरू आउँदा पनि अलिक स्वास्थ्य कर्मीहरू चाहिँ कर्मीहरूमा चाहिँ अलिक डर त्रास छ भन्ने हुन्छ, त्यो कस्तो छ तपाईँको अनुभवमा?
यो डर त सर सबैलाई भइहाल्छ, किनभने यो भाइरसबाट सर्ने रोग हो, सबैलाई बाँच्न मन छ।
हजुर हजुर, सबैलाई बाँच्न मन छ।
र हाम्रो के हुन्छ कि आफू त बच्ने र अरूलाई पनि बचाउने, जसको लागि बिमारी कुनै पनि आएपछि उहाँलाई म हात धुन लाउँछु र उहाँलाई सकभर मास्कको प्रयोग गर्न लाउँछु। मास्कको प्रयोग गरेपछि मात्र भित्र छिराउँछु र अनि हामी आफू बस्ने र उहाँलाई पनि बचाउने काम गरेको छौँ।
जस्तो कि क्वारेन्टाइनको व्यवस्था गर्दै हुनुहुन्छ, कतिवटा बेडको व्यवस्था गर्नुभएको छ त्यहाँ?
अहिले हामीले क्वारेन्टाइन सहित हाम्रो रुम देख्नुभएको होला, त्यहाँ अहिले म हिजो अस्तिदेखि 2 दिनदेखि काम गर्दैछु होइन।
हजुर हजुर, भर्खरै। हजुर,
त्यहाँ 2वटा बेडको व्यवस्था छ र 3वटा बेड एकदम रेडी अवस्थामा छ, त्यो पनि लगाइदिइहाल्छु।
कस्तो बिरामीलाई चाहिँ त्यहाँ राख्ने हो, यसो थोरै जानकारी दिनुहोस् न।
अब त्यहाँ ज्वरो एक्कासी बढेकोलाई यो कोरोनासँग सम्बन्धित लक्षण देखा परेको बिमारीहरूलाई मात्रै त्यहाँ राख्छौँ होइन। र अरू जस्तै अरू पनि कुनै कुनै रोगहरू हुनसक्छ, त्यस्ता बिमारीलाई हामी राख्न सक्दैनौँ त्यहाँ।
हजुर, यो कोरोना भाइरसबाट बच्नका लागि के छ विशेष उपायहरू बताइदिनुहोस् न। तपाईँ एउटा स्वास्थ्य चौकीको प्रमुख हुनुहुन्छ।
हजुर, यो भाइरल रोग हो।
हजुर
यो भाइरल रोग भनेको अब सबै ठाउँमा यसकोबाट बच्ने उपाय पनि भनेको हो र यो भाइरल रोग हो, यसले मेन इम्युनिटी पावर कम भएको व्यक्तिलाई बढी असर गरेर उसको ज्यान लिने सँग सम्बन्धित अवस्था पनि सिर्जना गर्न सक्छ।
हजुर हजुर
त्यही भएर हामीलाई आत्नु पर्दैन, आफ्नो व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्छ र साथै मास्कको प्रयोग गर्नुपर्छ, बेला बेलामा पटक पटक हात धुनुपर्छ, कोहीसँग कुरा गर्दाखेरि यसो 3 फिट पर बसेर कुरा गर्नुपर्छ, 3 फिट पर बसेर कुरा गर्नुपर्छ।
हजुर हजुर, 3 फिट पर।
र यो अहिलेसम्म यसको भ्याक्सिन पनि कुनै किसिमको निस्केको पनि छैन।
हजुर
र म पनि आज भोलि त्यही नेटमा हेर्दाखेरि मिडियाहरूमा खोज्दाखेरि के भ्याक्सिन निस्केको छ भन्ने कुरा बुझ्दाखेरि केही छैन, अहिलेसम्म केही निस्केको छैन।
हजुर,
तर के छ कि यसको उपचार भनेको कुनै भाइरसको कुनै पनि फिक्स उपचार हुँदैन, सिम्टोमेटिक ट्रिटमेन्ट हुन्छ होइन।
आफै जोगिनु सक्नु पर्यो।
आफै जोग्नु सक्नु पर्यो। अब जस्तै रुगा लाग्यो भने के गर्नु, रुगाबाट बच्नको लागि घरेलु उपायहरू पनि धेरै छन् त, घरेलु उपायहरू युज गर्नुहोस्।
हजुर
र त्यस्तै अब रुगा त्योबाट भएन भने उपचार हाम्रोसँग आउनुहोस्, हामीसँग पनि एन्टी एलर्जीहरू दबाईहरू थोरै बहुत छ जुन दिएर हामी केही हदसम्म रोकथाम गर्न सक्छौँ।
हजुर
र उहाँहरूको बिमारी यदि कुनै पनि कोरोना पेसेन्ट सङ्क्रमित देखियो भने, कोरोनाको कुनै पनि लक्षण अलिक बढी मात्रामा देख्न थाल्यो भने अथवा अलिकति पनि देख्न थाल्यो भने उहाँलाई हामी आइसोलेसन वार्डमा राखेर मध्यम वर्गको ट्रिटमेन्ट गर्छौँ।
हजुर
यहाँ स्वास्थ्य चौकीबाट हुने वर्गको ट्रिटमेन्ट हामी गर्छौँ र उहाँलाई यथाशीघ्र जति सक्दो चाँडै अरू ठाउँमा रेफर गरिदिने व्यवस्था मिलाउँछौँ।
हजुर, तपाईँ फेदापको वार्ड नम्बर 5 मा हुनुहुन्छ।
5। हजुर,
जिल्ला स्वास्थ्य कार्यालयबाट के छ त्यस्तो निर्देशन कुनै आएको छ? तत्कालै त्यस्तो खालको बिरामी आएमा, शङ्का लागेमा केही गर्ने, यहीँ राख्ने हो कि उतै पठाउने हो?
होइन, जिल्लाबाट निर्देशन त आएको छ, बिमारी त्यस्तो केही किसिमको आयो भने हामी त्यसलाई आइसोलेसनमा राख्छौँ छुट्याएर।
हजुर हजुर हजुर
सबभन्दा पहिला के यो भाइरसबाट सर्ने रोग यो त्यो बिमारी आयो भने हामी सबैलाई बिमारी बनाइदिन्छ होइन।
हजुर हजुर।
हामी त्यो बिमारीबाट बच्नको लागि त्यो बिमारीलाई अर्कै छुट्टै कोठामा राख्ने र जिल्लामा त्यसको सन्देश पठाउने र उहाँलाई विशेष उपचारको लागि यहाँभन्दा माथिल्लो निकायमा रेफर गर्ने व्यवस्था आएको छ।
हुन्छ हुन्छ, तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ।
हजुर सर, नमस्कार। धन्यवाद।